नेपालमा भित्रियो एआई क्यामेरा र रोबोट ट्राफिक। नियम मिचेपछि जरिवानाको सूचना सिधै घरमै आउने। शनिबार, आइतबार वा कुनै सार्वजनिक बिदाको दिन थापाथली चोक वा काठमाडौँका अन्य मुख्य सडकबाट यात्रा गर्दा तपाईंले ट्राफिक प्रहरी नदेखेको अनुभव गर्नुभएको छ? यस्तो बेला कहिले रातो बत्ती मिचेर गाडी अघि बढाउनु भएको छ वा लेन मिचेर अगाडि बढ्ने प्रयास गर्नुभएको छ? यदि त्यसो गर्नुभएको छ भने अब सावधान हुनुहोस्। सडकमा ट्राफिक प्रहरी नदेखिनु भनेको तपाईँ उम्किनुभयो भन्ने होइन। अब तपाईँको गल्तीको प्रमाणसहित जरिवानाको सूचना सिधै मोबाइल वा घरमै पुग्न सक्छ। सडकलाई सुरक्षित र व्यवस्थित बनाउन काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले ठूलो डिजिटल अभियान सुरु गरेको छ। सडकमा उभिएर सिटी फुक्ने र चालकसँग प्रत्यक्ष विवाद गर्ने पुरानो शैलीलाई बिस्तारै विस्थापित गर्दै ट्राफिक प्रहरीले अब एआई क्यामेरा, रोबोट र अत्याधुनिक प्रविधिको प्रयोग बढाएको छ। आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ थापाथली चोकको छतबाट कसरी ट्राफिकको निगरानी भइरहेको छ, एक महिनामै 73,000 भन्दा बढी चालक कसरी कारबाहीमा परे र नेपालका सडकमा रोबोट ट्राफिकले कसरी काम सुरु गर्दैछ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले पहिलो पटक थापाथली चोकमा ट्राफिक मुक्त अभियान सञ्चालन गरेको छ। एसएसपी नवराज अधिकारीको कार्यकालमा सुरु भएको यो अभियानलाई नयाँ प्रमुख एसएसपी सुरेश काफ्लेले अझ व्यापक र प्रभावकारी बनाएका छन्। विशेष गरी सार्वजनिक बिदाको दिन सवारी चाप कम हुने अवसरमा थापाथली चोकमा पोसाकविहीन अर्थात् सादा पोसाकका ट्राफिक प्रहरी परिचालन गरिएका छन्। अझ रोचक कुरा त के छ भने केही ट्राफिक प्रहरी सडकमा होइन, चोक वरपरका भवनका छतमा बसेर दूरबीन र अत्याधुनिक क्यामेराबाट निगरानी गरिरहेका हुन्छन्। यदि कुनै चालकले सडक खाली छ भनेर रातो बत्ती मिच्यो, लेन काट्यो वा अन्य नियम उल्लङ्घन गर्यो भने छतमा रहेका प्रहरीले तत्काल भिडियो वा फोटो खिचेर तल रहेका सादा पोसाकका प्रहरीलाई सूचना पठाउँछन्। नेपालमा ट्राफिक प्रहरीले सडकमा उभिएर सिटी नफुकेसम्म नियम पालना नगर्ने गलत संस्कृतिको अन्त्य गर्न यो अभियान सुरु गरिएको हो। अब प्रश्न उठ्छ, यो प्रविधि कति प्रभावकारी भयो? ट्राफिक प्रहरीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पछिल्लो एक महिनामा प्रविधिको प्रयोगबाट मात्रै काठमाडौँ उपत्यकामा 73,269 जना चालक कारबाहीमा परेका छन्। यसले अब ट्राफिक प्रहरी आँखाले होइन, डिजिटल प्रणाली मार्फत 24 घण्टा निगरानी गरिरहेको स्पष्ट देखाउँछ। मापेसे जाँचका क्रममा 3,968 जना चालक कारबाहीमा परेका छन् भने चोक चोकमा जडान गरिएका सीसीटीभी क्यामेराबाट नियम उल्लङ्घन गर्ने 3,632 जना चालक कारबाहीमा परेका छन्। ट्राफिक प्रहरीका प्रवक्ता एसपी नरेशराज सुवेदीका अनुसार अब क्यामेरामा कैद भएको प्रमाणका आधारमा कारबाही गरिने भएकाले चालक र प्रहरीबीच हुने विवाद पनि घट्दै गएको छ। नेपाल ट्राफिक प्रहरी कति आधुनिक बन्दैछ भन्ने अर्को उदाहरण हो रोबोट ट्राफिक। युनिटी नेपालको सहयोगमा ट्राफिक प्रहरीले रोबोटको परीक्षण सुरु गरेको छ। यो रोबोटले लेन अनुशासन, ट्राफिक लाइटको पालना, मापेसे, लागु पदार्थ सेवन गरी सवारी चलाउने विषय लगायतका चेतनामूलक कक्षामा सहजीकरण गर्नेछ। दैनिक करिब 600 जना चालक सहभागी हुने चेतनामूलक कक्षामा अहिले रोबोटको प्रयोग परीक्षणका रूपमा भइरहेको छ। भविष्यमा ट्राफिक प्रहरीको पोसाक लगाएर सडकमै परिचालन गर्ने योजना पनि बनाइएको छ। अर्को महत्त्वपूर्ण प्रविधि हो एएनपिआर क्यामेरा। काठमाडौँ उपत्यकामा हाल 6वटा एएनपिआर क्यामेरा जडान गरिएका छन्। यी सामान्य सीसीटीभी होइनन्, तीव्र गतिमा गुडिरहेको सवारीको नम्बर प्लेट तुरुन्तै पहिचान गर्न सक्ने र चालकको अनुहार समेत स्पष्ट रूपमा रेकर्ड गर्न सक्ने स्मार्ट प्रणाली हुन्। यदि कुनै सवारी दुर्घटना गराएर फरार भयो भने अर्को चोकमा पुगेपछि यी क्यामेराले नम्बर प्लेट पहिचान गरी नियन्त्रण कक्षमा तुरुन्त सूचना पठाइदिन्छन्। पूर्व ट्राफिक प्रमुख गणेश राईको कार्यकालमा सुरु भएको मापेसे जाँच अहिले अझ आधुनिक बनेको छ। काठमाडौँ उपत्यकामा 100 भन्दा बढी आधुनिक ब्रेथलाइजर प्रयोगमा छन्। एसएसपी काफ्लेका अनुसार मापेसे जाँच सुरु भएदेखि मदिरा सेवनका कारण हुने दुर्घटनामा करिब 50% कमी आएको छ। अहिले मापेसेसँगै लागु पदार्थ सेवन परीक्षण पनि प्रभावकारी रूपमा सञ्चालन भइरहेको छ। स्कुल बसका चालकदेखि मालवाहक सवारीका चालकसम्म नियमित परीक्षणमा परिरहेका छन्। अब अर्को नयाँ व्यवस्था हो ड्यास क्याम। ड्यास क्यामका कारण दुर्घटनाको वास्तविक कारण पत्ता लगाउन, हिट एन्ड रन घटनाको अनुसन्धानमा र सामाजिक अपराध अनुसन्धानमा समेत सहज हुने अपेक्षा गरिएको छ। सरकारको सुशासन सुधार कार्यक्रम अन्तर्गत भविष्यमा सवारी साधन नवीकरण गर्दा ड्यास क्याम जडान भएको सुनिश्चित गर्ने व्यवस्था समेत गर्ने तयारी भइरहेको छ। यद्यपि काठमाडौँ उपत्यकामा अझै धेरै ट्राफिक लाइट मर्मत र उन्नति गर्न बाँकी छ।
विभिन्न आन्दोलनका क्रममा 48 वटा ट्राफिक लाइटमा क्षति भएको थियो, जसलाई मर्मत गरिएको भए पनि अझ आधुनिक प्रणाली आवश्यक रहेको ट्राफिक प्रहरीको भनाइ छ। गृहमन्त्री रमेश लेखकको निर्देशनमा थप आधुनिक उपकरण र प्रविधिको माग गर्दै नयाँ कार्ययोजना गृह मन्त्रालयमा पेश गरिएको छ। सरकारको दीर्घकालीन योजना भनेको बिस्तारै मानव स्रोतमा निर्भरता घटाउँदै प्रविधि मैत्री ट्राफिक व्यवस्थापन प्रणाली विकास गर्नु हो। यसै क्रममा देशभर एक महिने ट्राफिक सचेतना अभियान पनि सञ्चालन गरिएको थियो, जसमा कलाकार, कन्टेन्ट क्रिएटर तथा समाजका अगुवाहरूको सहभागिता रहेको थियो। नेपालमा जनधनको ठूलो क्षतिको प्रमुख कारणमध्ये सडक दुर्घटना पनि हो। पछिल्ला 10 वर्षमा नेपालका सडकमा 24,000 भन्दा बढी नागरिकले ज्यान गुमाएका छन्। पछिल्ला 5 वर्षमा मात्रै 2661 जना पैदल यात्रीको मृत्यु भएको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार 5 देखि 39 वर्ष उमेर समूहका बालबालिका तथा युवाको मृत्युको प्रमुख कारणमध्ये सडक दुर्घटना पनि पर्छ। नेपालमा दैनिक औसत 7 जनाले सडक दुर्घटनामा ज्यान गुमाइरहेका छन्। यसको असर मानवीय क्षतिमा मात्र सीमित छैन, यसले सामाजिक र आर्थिक क्षेत्रमा समेत गम्भीर प्रभाव पारिरहेको छ। सडक दुर्घटना कुनै भवित्य मात्र होइन, यो सडकको अवस्था, सवारी साधनको अवस्था र हामी प्रयोगकर्ताको लापरवाहीको परिणाम पनि हो। त्यसैले प्रविधिको डरले मात्र होइन, आफ्नो र अरूको जीवनको सुरक्षाको लागि जिम्मेवार नागरिक बनेर ट्राफिक नियमको पालना गरौँ। तपाईंलाई ट्राफिक प्रहरीको यो नयाँ प्रविधि मैत्री अभियान र छतबाट गरिने निगरानी कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्।